हेलो, नमस्ते। आज म फिनल्यान्डमा डिफ्रेन्ट टाइपको युनिभर्सिटी, स्पेसली दुईवटा डिफ्रेन्ट युनिभर्सिटिजहरूको बारेमा भन्न गइरहेको छु। I think Toho Universities and University of Applied Science. University र युनिभर्सिटी अफ एप्लाइड साइन्समा के फरक छ र यसको कोर्स स्ट्रक्चरहरू अनि यी आदिहरू अथवा ब्याचलर पछि मास्टर्स, मास्टर्स पछि पिएचडी पढ्न पाउँछ पाउँदैन, कन्टिन्युटी हुन्छ हुन्न, यो आदिको बारेमा भिडियो बनाउन गइरहेको छु। आशा छ तपाईँलाई यो भिडियो मनपर्छ होला। अन्तिमसम्म हेरिदिनुहोस् अनि लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनुहोस्। इफ केही कन्फ्युजन छ भने कमेन्ट गरिदिनु होला, म चाहिँ त्यो कमेन्टको रिप्लाई पनि गर्छु र सुइटेबल इन्फर्मेसन डाइरेक्टली पठाउनेछु। ल, फिनल्यान्डमा दुईवटा युनिभर्सिटीहरू हुन्छन्, I mean दुई प्रकारको युनिभर्सिटीहरू। त्यो एउटा चाहिँ युनिभर्सिटी, अर्को युनिभर्सिटी अफ एप्लाइड साइन्स। ल, अब कुरा गरौँ युनिभर्सिटीको। युनिभर्सिटीहरूले डिफ्रेन्ट कोर्सहरू अफर गरिरहेको हुन्छ र university more academic, research oriented and specialize टाइपको हुन्छ। अनि युनिभर्सिटीमा ब्याचलर, मास्टर्स र पिएचडी अफर गर्छ र युनिभर्सिटीहरूको ब्याचलरको क्रेडिट 180 क्रेडिटको हुन्छ भने मास्टर्स 120को। अनि जेनरली पिएचडी चाहिँ 4 इयर्सको हुन्छ र यो पनि कोर्स अथवा प्रोग्राम अनुसार डिफ्रेन्ट हुनसक्छ। अनि युनिभर्सिटीको ब्याचलर लेभल प्रोग्राम चाहिँ 3 इयर्सको हुन्छ, मास्टर्स 2 इयर्सको। ल, अब कुरा गरौँ University of Applied Science. University of Applied Science भनेको एकदमै स्किल ओरिएन्टेड हुन्छ, भनेको स्किल प्रोडक्टहरू, यसमा अलिक कम रिसर्च हुन्छ र धेरै स्पेसलाइज टाइपको, for example nurse, lab, engineer यी आदिहरू निकाल्ने काम गर्छ होइन। अनि युनिभर्सिटीले चाहिँ ब्याचलर, मास्टर्स अफर गर्छ अथवा प्रोभाइड गर्छ, तर पिएचडी चाहिँ गर्दैन। जस्तै युनिभर्सिटी अफ एप्लाइड साइन्सबाट मास्टर्स गरेको मान्छेले सर्टेन क्रेडिट एक्स्ट्रा पढेपछि मात्र अनि युनिभर्सिटीहरूमा पिएचडीमा इनरोल हुन पाउँछ। र यसको बारेमा म पछि डिटेल्समा भन्छु, अनि आजलाई यति नै। अनि त्यसपछि युनिभर्सिटी अफ एप्लाइड साइन्सको चाहिँ ब्याचलर 3.5 टु 4.5को 5 इयर्सको हुन्छ र क्रेडिट चाहिँ मिनिमम 210को हुन्छ होइन। अनि मास्टर्स प्रोग्राम चाहिँ प्रोग्राम अनुसार क्रेडिट डिफ्रेन्ट हुन्छ। फर इक्जाम्पल इन्जिनियरिङहरूमा जेनरली 60 क्रेडिटको हुन्छ अनि कुनै कुनै प्रोग्रामहरूमा 90 क्रेडिटको पनि हुन्छ। भनेपछि 60देखि 19 क्रेडिटको चाहिँ मास्टर्स डिग्री हुन्छ। अनि युनिभर्सिटी अफ एप्लाइड साइन्सले चाहिँ अघि नै भनिसकेँ, मोर स्पेसलाइज प्र्याक्टिकल कोर्सहरू गर्छ र अनि यसले चाहिँ धेरै रिसर्च अनि एकाडेमिकतिर धेरै फोकस गर्दैन, प्र्याक्टिकल स्किल ओरिएन्टेड हुन्छ। ल, यो त युनिभर्सिटी र युनिभर्सिटी अफ एप्लाइड साइन्सको डिफ्रेन्स भयो। अनि I think यो भिडियोले तपाईँहरूलाई केही न केही हेल्प गर्छ होला। अनि फर्दर जान्न चाहनुहुन्छ भने म डिस्क्रिप्सनमा लिङ्कहरू चाहिँ राखिदिन्छु, अनि म डिस्क्रिप्सनमा केही डिस्क्राइब गर्ने पनि कोसिस गर्छु। ल, यो भिडियोलाई हेरिदिनुहोस्, यस्ता अरू भिडियोलाई मन पराइदिनुहोस् अनि प्लिज सब्सक्राइब पनि गरिदिनु होला। अनि bye bye, see you on next video.